नमस्ते साथीहरू, हजुरलाई स्वागत छ नेपाली सिलाइ बुनाइ च्यानलमा। आजको भिडियोमा म यस्तो खालको स्वेटरको डिजाइन लिएर उपस्थित भइसकेको छु। आउनुहोस्, आज म यही स्वेटरको डिजाइनबारे मैले हजुरलाई सिकाउने छु। हजुरले नेपाली सिलाइ बुनाइ च्यानललाई यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकन पनि प्रेस गर्नुहोस् अनि मनपर्छ भने लाइक गर्नुहोस् र मन परेमा सेयर पनि गर्नुहोस्। बोर्डर बनाएको छु जो मैले एक राउन्ड मात्रै उल्टे बुनेर बनाएको छु। यहाँ हजुरले बोर्डर जस्तो सुकै पनि राख्न सक्नुहुन्छ, तर मैले यो बोर्डर एक राउन्ड मात्रै उल्टे बुनेर राखेँ किनकि यो पनि राम्रो देखिएको छ, हेर्नुहोस्। र मैले यो यहाँनिर बुट्टा बनाएकी छु अनि यहाँनिर फेरि उल्टो बिनेको छु अनि बुट्टा अनि उल्टे। मैले आज यही स्वेटरको डिजाइन सिकाउन गइरहेको छु। हेर्नुहोस्, यो एकदम राम्रो छ। यो लेडिज स्वेटरको लागि स्पेसल हो भने जेन्ट्स स्वेटरको लागि पनि यो एकदम राम्रो खाले छ। हेर्नुहोस्, म सुरु गर्छु। मैले यो एक राउन्ड उल्टो बिनेकी छु। अब मैले यहाँ बुट्टा बनाउन गइरहेकी छु। हेर्नुहोस्, मैले तीन घर उल्टो बुने अनि धागा यता फर्काएँ अनि फेरि 1 2 3, तीन घर सिधा भयो अनि चारमा मैले दुई घुमाउरो गराएँ यसरी यस्तो। अनि फेरि मैले दुई घर उल्टो, 1 2 अनि फेरि 1 2 3, तीन घर बुन्ने बेला मैले एक घुमाउरोले बिने भनेपछि चार घरको स्थानमा आउनेलाई दुई घुमाउरो यसरी अनि फेरि दुई घर उल्टो अनि 1 2 3 अनि यहाँनिर फेरि चार भन्नेलाई यसरी अनि यहाँ जति छ त्यति रङ साइड हो। यहाँनिर मैले एक घर सिधा बिने अनि यो जुन अगाडि दुई राउन्ड गराएको थिएँ त्यसलाई नबिनेर मैले यत्तिकै ठुटेँ यी अनि यतातिरको तीन घर फेरि उल्टो, यो रङ साइडमा आउने बेला उल्टो बिन्नुपर्छ यसरी। अनि फेरि यो अगाडि हामीले यहाँनिर उल्टो बिनेको थियौँ तर अहिले यो रङ साइडपट्टि सिधा बिन्ने यसरी दुई घर सिधा। अनि फेरि यो यसरी धागा बेटारेकोमा नबिन्ने अनि यसरी दुई घर फेरि उल्टो अनि यो जुन यो बेतारेको छ यो घरलाई फेरि यत्तिकै ठुट्ने अनि तीन घर फेरि अनि दुई घर फेरि सिधा अनि यो एक घर छ, एक घरलाई फेरि यस्तो भयो। हजुरले यसमा बोर्डर राखेर पनि बिन्न सक्नुहुन्छ तर यो बोर्डर नराखेकोमा पनि राम्रो देखिन्छ। अब दुई घर उल्टो उल्टो अनि धागा यता घुमाउनु अनि यहाँ यो 1 2 3 घरलाई छोडेर यहाँबाट टिप्नुहोस् यसरी सिधाबाट यी यसरी अनि तीन घर बच्या छ, तीन घरलाई यसरी यस्तो भयो। अनि फेरि यो दुई घरलाई फेरि उल्टो अनि यहाँ फेरि यी यता छ यो घरलाई फेरि पहिले बुन्ने अनि यो जुन तीन घर छ अगाडिका यिनीलाई फेरि लास्ट घरको बिनिसकेपछि बिन्ने यसरी अनि दुई घर बिन्ने अनि फेरि यता लास्टकोलाई 3 घर छोड्ने, लास्टकोलाई सुरुमा बिन्ने यसरी। अनि लास्ट बिनिसकेपछि यसलाई छोडिदिने। यस्तो भयो, हेर्नुस् यस्तो भयो। अब यहाँनिर फेरि एक घरलाई सिधा अनि एकपटक फेरि उल्टो, सरासर उल्टो छ, चार घर उल्टो भयो। अनि दुई घर सिधा, दुई घर उल्टो भयो। अनि फेरि 1 2 3 भयो। अनि फेरि चारमा फेरि डबल राउन्ड यसरी घुमाउने, अनि फेरि दुई घर उल्टो, नबिनेर त्यत्तिकै घरमा ल्याउने यसरी, यो बिन्ने हैन। अनि फेरि 3 घर बिन्ने, फेरि उल्टो यसरी, अनि फेरि यो दुई घर फेरि सिधा, यस्तो छ हेर्नुस्। अब यसमा फेरि अगाडिको जस्तै हो, यता धागा लिने अनि यो 3 घर छोड्ने, 1 2 3 घर छोड्ने, अनि यो लास्ट घरलाई सुरुमा बुन्ने यसरी, अनि अर्को घर, अनि यो, अनि यो, यो चार घरको बुट्टा यो यी यस्तो बन्छ। अनि फेरि बिचमा दुई घर फेरि उल्टो बिन्नु पर्ने छ, यो बुट्टाको बिचको भाग हो यो। अनि फेरि धागा यता लिने, अनि फेरि यसलाई फेरि अगाडि बुन्ने, 3 घरभन्दा अगाडि लास्ट घरलाई बिन्ने, अनि सिरियलसँग बिन्ने फेरि यसरी यसरी। अनि फेरि यहाँनिर फेरि दुई घर उल्टो छ, अनि यताकोलाई फेरि त्यसरी नै बिन्ने। यो यस्तै हो, यो बुट्टा बनाउने तरिका यस्तै हो। अब रङ साइड बिन्ने बेला फेरि हजुरहरूले उल्टोको ठाउँमा उल्टो बिन्नु होला र सिधाको ठाउँमा सिधा बिन्नु होला यसरी। यसरी। हेर्नु यस्तो भइसकेको छ। हजुरहरूले अब यसलाई फेरि दुई घर उल्टे छ, अनि फेरि 3 घर सिधा बिन्ने यसरी, अनि यो चार घरमा फेरि दुई घुमाउरो यसरी घुमाउने, अनि यस्तो दुई घुमाउरो गराउने यसरी। हजुरले अहिले यो दुई घुमाउरो बनाएको ठाउँमा रङ साइडबाट बिन्ने बेला नबिनेर त्यत्तिकै घर ठुट्नु होला। यो भयो। अब यो रङ साइड भयो। रङ साइडमा सिधा भएको ठाउँमा सिधा र यो अगाडि दुई राउन्ड घुमाएको धागामा त्यत्तिकै ठुट्ने नबिनेर, अनि अरूलाई फेरि बिन्ने, अनि फेरि यहाँनिर फेरि सिधा छ दुई घर सिधै बिन्ने यसरी, अनि फेरि यो फेरि ठुट्ने त्यत्तिकै, अनि बिन्ने तीन घर यसरी। अब फेरि बुट्टा बनाने, दुई घर यसरी, अनि यहाँ यो अगाडि त्यत्तिकै ठुटेकोलाई पहिले बुन्ने यसरी, अनि फर्स्टको अनि सेकेन्डको अनि थर्डको यस्तो, अनि फेरि दुई घर फेरि उल्टो। रङ साइडमा सिधा बिन्ने हो भने यो राइट साइडमा फेरि उल्टो बिन्ने यसरी सिधै फेरि। यस्तो दुई घर फेरि उल्टो, अनि यहाँ लास्टको छ यो गरेर फेरि यसरी। एकदम सजिलो छ यो बुट्टा बनाउन। हेर्न यो बनिसकेको छ बुट्टा। यो बुट्टा बनाउन एकदम सजिलो छ। यो रङ साइड भयो। यो जुन हजुरले बुट्टा बनाएर सक्नुहुन्छ त्यसको यो रङ साइड आउने बेला फेरि हजुरले सरासर सिधाको ठाउँमा सिधा र उल्टोको ठाउँमा उल्टो बुन्नु होला। यसरी नै हो यो बुट्टा तयार बनाउने तरिका। आजको स्पेसल भिडियो यही नै थियो। हजुरलाई मेरो भिडियो हेरेर कस्तो लाग्यो? आशा छ मन पर्यो होला। यदि मेरो भिडियो हजुरले हेर्ने मात्र गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस् र मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस्। आजको यो भिडियोबाट म छुट्टिन्छु। अर्कोचोटि फेरि यस्तै विभिन्न किसिमका स्वेटरका बुट्टा सिकाउने तरिकाहरू लिएर आउँदो नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै आजलाई छुट्टिन्छु। नमस्कार।